सरलाई एउटा क्वेसन। हेलो हेलो, नवराज सरलाई एउटा क्वेसन राख्नु मैले चाहेँ।
हजुर,
अघि हजुरले भन्नुभयो कि म चाहिँ प्रफिट बुक आयो, प्रफिट बुक गर्दै फेरि किन्दै फेरि बेच्दै फेरि प्रफिट बुक गर्दै गर्दैछु भन्नुभयो हजुरले। अब यदि बुलिस सेन्टिमेन्ट रहेछ भने त्यसो गर्दाखेरि राम्रो हुन्छ कि होल्डिङ गरेर बस्दाखेरि चाहिँ राम्रो हुन्छ? अब सेन्टिमेन्ट त बुलिसै छ, हजुरले भने जस्तो स्ट्राटेजी अप्नाएर ठिक होला त? हजुरले चाहिँ प्रफिट बुक आउँछ म बुक गर्दैछु भन्नुभयो,
यस्तो छ है। अब तपाईँहरूले मलाई कतिको बुझ्नु भएको छ, मेरो कुराहरू कतिको सुन्नु भएको छ त्यो त मलाई थाहा छैन। तर म चाहिँ रिक्वेस्ट के गर्छु भने यदि कसैको कुरा सुनिन्छ, त्यो कुरा लिन्छ भने त्यसको बारेमा पनि स्टडी गर्नुपर्ने एकदमै जरुरी हुन्छ। हेर्नुहोस् है, मैले अहिले त म मिडियाहरूलाई धेरै रिक्वेस्ट गर्दा पनि म जाँदिनँ मिडियामा, तर म कुनै बेला मैले मिडियामा गएर इन्टरभ्यू दिँदा पनि मैले मेरो पोर्टफोलियो म्यानेज गर्ने सिस्टम मैले बकाइदा भनिदिएको छु कि। र मैले प्रफिट बुक गर्दै किन्दै गर्ने भनेको मेरो पोर्टफोलियोको सीमित पर्सेन्टेज छ क्या। त्यो पर्सेन्टेजभन्दा बाहिर मैले लङ टर्मलाई इन्भेस्ट गरेको कम्पनीहरू म चलाउँदै चलाउँदिनँ क्या, जति बढोस् जति घटोस् मलाई मतलबै छैन। र यदि चलाएँ भने पनि म जुन स्टकको प्रफिट बुक गर्छु म त्यही नै स्टक किनेर राख्छु कि, त्यसैको किता बढाउँछु क्या। भन्दै गर्दा सबै पोर्टफोलियोलाई त्यो गर्ने होइन। ट्रेडिङ स्टेपमा त यो बुलिस बजारमा त्यो गर्नै पर्छ हेर्नुहोस्, नभए त्यो पेपरमा बढेको मात्रै हेरेर बसेर चाहिँ हुँदैन। प्रफिट राम्रो आएको छ भने एक किताबमा 200-300 आएको छ भने के फरक पर्यो त? प्रफिट बुक गर्ने, फेरि अलिकति तल झऱ्यो भने लिने, नभए वेट गर्ने, त्यो तरिकाले जानुपर्छ। बुलिस मार्केटमा प्रफिट बुक गर्दै किन्दै गर्न सकिएन भने चाहिँ त्यो अस्ति 3200मा फस्ने साथीहरूको जस्तो हुन्छ क्या। मेरो पोर्टफोलियो त 1 करोड पुग्यो भनेको छ, सुवाट घटेर 40 लाखमा आइदियो। अब त्यो 40 लाखको अहिले 80 पुग्यो होला अथवा 90 पुग्यो होला अथवा कतिको आइसक्यो होला। अब उहाँहरूले फेरि त्यो पुरानै फलो गरेर चाहिँ यो त 4500 पुग्छ अरे मार्केट, म त 1.5 करोडमा मात्रै बुक गर्छु भनेर बस्नुभयो भने छुट्न सकिन्छ क्या। त्यही भएर आफ्नो पोर्टफोलियोलाई चाहिँ व्यवस्थित बनाएर लङ टर्म इन्भेस्ट गर्नेहरू इन्भेस्ट गरिराख्नु पर्यो। जुन चिजले अरू केही नभए पनि आफ्नो किता थपिँदै गर्छ, त्यसको हिस्सा थपिँदै गर्छ। सर्ट टर्म ट्रेड गर्नेहरू त्यही तरिकाले प्रफिट बुक गर्दै सर्ट टर्म गर्नु पर्यो। रिस्कमा लगानी गर्नेलाई त मैले त रिस्कमा खेल्नेहरूलाई त मेरो डिमान्डमा आउने बित्तिकै फालिदिइहाल्छु। 10 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ, 60 रुपियाँ जति आउँछ ट्याक्क त्यो रिस्कमा खेल्ने पनि मेरो निश्चित पर्सेन्टेज मैले रिस्कमा खेल्नलाई पनि छुट्याएको हुन्छु। रिस्कमा खेल्नेहरूलाई त म कुर्दै कुर्दिनँ, त्यसको लागि यो हुँदैछ अरे भने पनि म कुर्नेवाला छैन, ठ्याक्क मलाई यति भयो भने चाहिँ फालिदिइहाल्छु। भन्दाखेरि सबै स्टकमा प्रफिट बुक गर्दै जानुहोस्, किन्दै जानुहोस् भनेको होइन मैले। आफूले ट्रेडिङ गर्नेमा त ट्रेड भनेको के हो त? त्यही त हो नि ट्रेड भनेको त।
त्यसो भए कति पर्सेन्टको पोर्टफोलियो चाहिँ हजुरले ट्रेडिङमा छुट्याउने सजेस्ट गर्नुहुन्छ त?
अब
अब अहिले बुलिस सेन्टिमेन्टमा?
त्यो चाहिँ तपाईँहरूको आफ्नो हुन्छ होइन। मेरो चाहिँ 50% चाहिँ मेरो इन्भेस्टै हुन्छ है, मेरो लङ टर्म इन्भेस्टै हुन्छ। 50% चाहिँ ठ्याक्कै हुन्छ क्या, त्यो म दायाँ बायाँ मैले त्यो मतलबै गर्दिनँ कि। मेरो 50% इन्भेस्टमै हुन्छ, मेरो 30% चाहिँ मेरो सर्ट टर्म ट्रेडको लागि हुन्छ है। यो मेरो 30% सर्ट टर्म ट्रेडको लागि हुन्छ। 10% म रिस्कमा खेल्छु, 10% मसँग क्यास हुन्छ। मेरो यो फर्मुला यो मैले 70 सालदेखि लगाएको फर्मुला, 70 भन्दा अगाडि मैले यो फर्मुला लाइनँ, त्यस्तै तालले चलियो। 70देखिको फर्मुला हो मेरो, यसलाई मैले चेन्ज गरेको छैन र यसले मलाई पछाडि फर्केर हेर्ने बाटो पनि बनाएको छैन। म खुसी छु।
हस्, धन्यवाद।
हाम्रो जेएसएम आउनु भयो क्या।
नवराज सर, यो एउटा हाम्रो म्यासेजमा पनि एउटा चाहिँ आएको छ, यो किन्ने बेच्ने। अब हामी यदि बुलै भनेर मान्ने हो भने किन्ने बेच्ने गर्दाखेरि चाहिँ बढी ब्रोकरहरूलाई अनि बढी ट्याक्सहरू चाहिँ जाने, फेरि जो ट्रेडिङ गर्ने मान्छे चाहिँ एकदमै कम अलिक घाटामा पनि पर्ने, कोही बेला कोही बेला चाहिँ फेरि कम फाइदा पर्ने भन्ने छ नि, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
त्यो त आफूमा टार्गेट सेट हुनु पर्यो नि त। जस्तो के भयो भने बेच्ने त, किनेको भन्दा 10% प्रफिट आयो भने बेच्ने कि, 20% आयो भने बेच्ने कि, पर कितामा 50 रुपियाँ आयो भने बेच्ने कि, पर कितामा 100 रुपियाँ आयो भने बेच्ने कि। म नर्मल्ली पर कितामा 100 भन्दा माथि आएपछि बेच्छु कि। अनि मलाई 100 रुपियाँ कमाए, 100 रुपियाँ मलाई एक कितामा नाफा आएपछि अनि त्यो 7.5 रुपियाँ दिन मलाई के गाह्रो, अनि त्यो 2 रुपियाँ त्यो उसलाई दिन मलाई के गाह्रो होइन। अब मैले एक किताको 25 रुपियाँ तिर्ने होइन, डिपिपी 25 रुपियाँ तिर्न मलाई के गाह्रो भनेको मैले 100 रुपियाँ कमाएँ भने त 7.5 रुपियाँ गभर्मेन्टलाई दिने हो नि होइन।
त्यो हिसाबमा चाहिँ सबै चिज चाहिँ भएको जति मसँगै आओस् भन्ने पनि गर्नु हुँदैन साथीहरू। त्यो चाहिँ कतिमा प्रफिट बुक गर्ने भन्ने चाहिँ तपाईँको टार्गेट के हो, कस्ता खालको कम्पनी छान्नु भएको छ होइन, के सबै कम्पनी किन्ने बित्तिकै 100 आउँछ नि त। नर्मल्ली मैले चाहिँ है म 100% भन्दिनँ, 60% भन्दा माथि चाहिँ पर कितामा 100 रुपियाँ नखाइकन मैले बेचेको छैन क्या। पर्सेन्टेज मैले हेरेको छैन, पर कितामा 100 रुपियाँ मलाई आउनु पर्यो, त्यो तरिकाले जान्छ।
नमराज सर नमस्कार। लङ टर्म कहिलेसम्म होल्ड गर्ने, कति होल्ड गर्ने, यसको बारेमा पनि केही भन्नु।
होइन, लङ टर्ममा पनि खेल्नुपर्छ। मैले अघि भने नि, लङ टर्ममा खेल्दा पनि आफूले छानेका कम्पनीहरू चाहिँ लङ टर्म भनेपछि त्यसलाई हेर्दै नहेर्ने। मैले बेला बेलामा भनिदिरहेको हुन्छु नि, मैले त्यो पनि लेखिदिरहेको हुन्छु, गोडमेल गर्नुहोस् है, गोडमेल गर्नुहोस्। गोडमेल भन्ने बित्तिकै एउटालाई लगेर एउटालाई फालेर अर्को लिइहाल्नुहोस् भनेको होइन क्या। गोडमेलमा पनि त त्यसको तलको त्यो झारपातहरू निकाल्न फाल्ने होला, त्यसलाई मल पानी हाल्ने होला होइन। त्यो तरिकाले गर्दाखेरि लङ टर्म इन्भेस्ट गरेकोहरूमा पनि राम्रो प्रफिट आएको छ भने त्योबाट प्रफिट बुक गरेर अलिकति त्यो स्टक वाइज करेक्सन आउँदा त्यही थपिदिन्छु कि मैले चाहिँ, त्योबाट म अर्कोमा लाग्दिनँ। मैले ए भन्ने स्टकलाई चाहिँ मैले यो म 5-10 वर्ष पाल्छु भनेर किनेको छु भने यदि त्यसमा मैले प्रफिट बुक गरेँ भने म त्यो ए नै थप्छु, म बीमा जान्न क्या, त्यो तरिकाले जान्छु।
नवराज सरको भनाइ एकदम ठिक हो सर, सही हो। यो कुरो मैले पनि लास्ट विगत दिनहरूमा मैले भोगिरहेको कुरो, मैले अघिल्लो 3200को बुलमा मैले यसरी नै प्रफिट बुक नगरिकन राखेको स्टकहरू मैले राखेँ, तर पछिबाट जब बेरिस मार्केट सुरु भयो भने त्यसलाई मैले बेच्न मैले कुनै ठाउँ स्थानै पाइनँ क्या। अहिले मेरो पनि के छ भने नवराज सरले भनेको कुरो अनुसारै जस्तै त्यसरी नै म चलिरहेको छु। र मैले एउटा जस्तै एकछिनको लागि मलाई कुनै पनि स्टकको मैले 750 रुपियाँमा मैले किनेँ, त्यसको टार्गेट हामीलाई 1000 रुपियाँ हामीले राखिएको छ भने त्यसलाई 900देखि 1000को बिचमा एकपल्ट त्यसलाई गोडमेल गर्ने हो। त्यसलाई मैले 500 किता या 1000 किता मैले किनेको छु भने मैले त्यसलाई फेरि 1050 भन्दा माथि गइसकेपछि या एउटा आफ्नो सोच हुन्छ, त्यो सोच अनुसार माथि गइसकेपछि 1050 जाओस् या 1100 जाओस् या 1200 जाओस्, किन्नलाई म डराउँदिनँ। मैले अघिल्लोपल्ट मैले 1000 किता किनेर बेचेको छु भने अर्कोपल्ट म 1500 किता त्यही पैसाले किन्छु कि। अब म 1500बाट मैले 1250 1350 पुगिसक्यो, 1350 पुगेपछि त 1500 बेचेर फेरि मैले अहिले 1800 किता किनिरहेको छु कि। जस्तै आफूले त्यसरी बढाउने हो, प्रफिट बुक गर्दै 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 गएर माथि माथि बढ्ने हो। त्यो स्टकको किता चाहिँ केही समयको लागि हामीले रोटेट गरेर एक्सचेन्ज गरेनौँ भने त रेटलाई पनि त रेट बढ्नलाई पनि मद्दत गर्दैन नि त। अर्को कुरो भनेको
होइन, एउटा कुरा यसमा यो इन्भेस्ट कुरामा चाहिँ मैले साथीहरूलाई अलिकति जोड दिन्छु। जस्तो इन्भेस्ट गर्ने कुराहरूमा चाहिँ कतिपय साथीहरूले भन्नुहुन्छ क्या, लगानी गर 5 वर्ष छोडिदियो, लगानी गर 7 वर्ष छोडिदियो, लगानी गर 2 वर्ष छोडिदियो। तर म त्यो कहिले पनि भन्दिनँ कि मानौ ए भन्ने स्टकले तपाईँलाई 9% बोनस दिँदैछ अथवा 10% बोनस दिँदैछ भने तपाईँले 600मा किनेको स्टक 1200 पुग्यो मानौ, तर तपाईँ मेरो त्यो इन्भेस्ट हो भनेर बस्नुभयो भने त्यो जम्मा तपाईँसँग 100 कितै बस्यो नि त। तर त्यो 1200 पुगेको बेलामा बेच्दिएर अनि त्यो स्टकमा करेक्सन आउँछ आउँछ क्या, कुनै पनि स्टक एग्रेसिभली रेगुलरली बढेको बढे गर्दै गर्दैन। त्यो 1200 पुगेको स्टक तपाईँले 900मा झऱ्यो अथवा 1000मा झर्दा बेच्नुभयो भने पनि त्यो 200 बराबरको स्टक थपियो नि त। अनि जब त्यसमा कित्ता थपिन्छ, कित्ता थपिँदै गर्दा त्यसले दिने 10% त थपिएको कित्ताले पनि त 10% ल्याउँछ नि त। त्यो तरिकाले इन्भेस्ट गरेको लङ टर्म इन्भेस्ट गरेको बिचमा पनि ट्रेड गरेर जुन कम्पनीमा लङ टर्म इन्भेस्ट गरेको छ त्यसैको कित्ता बढाएर छोडिदिएपछि अनि पछि कित्ता थपिँदा त अर्कै आनन्द आउँछ, हेर्नुहोस् त्यो मजा अर्कै आउँछ क्या। अनि त्यो जब पोर्टफोलियो बढ्छ नि त्यसमा त फेरि थपिएको हिस्साले पनि बढाउँछ पोर्टफोलियो त। अलिकति आफ्नो पनि टेक्निक लाउनुपर्छ। अरूले कुनै कसैले दिएको सल्लाह छ भने पनि त्यो सल्लाहलाई जस्ताको तस्तै ग्रहण गर्ने होइन, त्यो सल्लाह ग्रहण गरेर आफ्नो तरिकाले ढाल्नुपर्छ क्या। अनि अप्ठ्यारो तरिकाका कुराहरू छन् भने त्यसलाई इग्नोर गरेर सजिलो कुराहरू लिएर आफ्ना कुराहरू थपेर अनि पोलिसी आफ्नै बनाएर हिँड्यो भने कसैको भर पर्नु पनि पर्दैन र अरूले आफूलाई सजिलै त्यति मेनिपुलेट गरेर चाहिँ अर्कोतिर मोड्न पनि सक्दैन क्या, जब तपाईँ आफ्नो पारामा हिँड्नुहुन्छ।
एकदम सही हो नवराज सरको भनाइ, यही हो कुरो चाहिँ।
नवराज सरलाई एउटा क्वेसन सोध्नु पर्ने थियो। हेलो।
भन्नुहोस् न, भन्नुहोस्।
सर, मलाई यो माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ क्वेसन थियो कि क्वेसन के भन्दाखेरि नि यो सेक्टरमा अलिक यस्तो चामहरू देखिरहेको छैन होइन रिसेन्ट डेजहरूमा। यसमा चाहिँ यो यिनीहरूको डिभिडेन्ड क्यापको र एनपिएल ज्यादा भएको इम्प्याक्टले हो कि होइन? अब अस्ति अस्ति हाइड्रोको पनि लो स्टक प्राइस भएको स्टकहरू पनि चल्यो, माइक्रो फाइनेन्स सेक्टरमा पनि लो प्राइस भएको स्टकहरू पनि छन् होइन। अबको न्यू इन्ट्रीमा चाहिँ होइन, अबको न्यू इन्ट्री इन्भेस्टरहरू छ नि, उहाँहरूको नजरमा चाहिँ कस्तो इन्ट्री गर्ने कस्तो तपाईँलाई लाग्छ? उहाँहरूले इन्ट्री गर्न सक्नुहुने जस्तो छ कि बा ओभर भ्यालुड भएर यस्तो हो कि?
होइन, बुझ्नेले चाहिँ एकदम बुझ्ने मान्छेले चाहिँ माइक्रोको लागि नराम्रो कुरा सोच्नुपर्ने जरुरी नै छैन। बुझ्ने मान्छेहरूको लागि माइक्रो सेक्टर पनि राम्रो हो है। एनपिएलको लागि अस्तिको सर्कुलरले व्यवस्था गरिदिइसकेको छ। त्यो केही प्रतिशत ब्याज भनेको छ है, त्यो सर्कुलर राम्रोसँग हेर्नु होला। त्यो सामा पनि भनेको छैन, पुरै ब्याज पनि भनेको छैन, केही प्रतिशत ब्याज तिरेर पनि पुनर्तालिका गर्न सक्ने भनेर सर्कुलर आएको छ। त्यसले गर्दा एनपिएलको संख्या धेरै नै घट्छ, एनपिएल सुध्रेर आउँछ है।
हजुर
अर्को कुरा क्यापको कुरा रहेको छ। क्यापको कुरा चाहिँ सरकारले अथवा अहिलेको गभर्मेन्टले त्यो क्यापलाई अन्यत्र हाल अथवा बिगार भनेको छैन क्या। 15% भन्दा माथि दिन्छौ भने तिम्रो कोषमा लगेर राख। अनि यो फेरि जुन क्याप लागेको छ यो लङ टर्मको लागि, दीर्घकालीन रूपमा यो सधैँका लागि लागेको क्याप होइन। एउटै व्यक्तिले 5वटा 7वटा 10वटासम्म लोन लिएको थाहा पाएपछि भोलि सहकारीकै अवस्था हुन्छ कि अहिले कन्ट्रोल गर्नुपर्छ है, बरु कमाएको पैसा सबै नबाँड, सुरक्षित कोषमा लगेर राख, पछि यो तिमीहरूकै हो, तिमीहरू नै खाऊ भनेर राख्न लागेको चिज हो। तर फेरि जुन बेला चाहिँ यो फ्याट्ट यो क्याप खारेज भइदिन्छ नि, त्यसपछि त फेरि अनि माइक्रो त किन्न पनि पाइँदैन नि त, फेरि धेरै माथि गएर किन्नुपर्ने अवस्था आउँछ नि त।
हजुर, यो सम्भावना चाहिँ कस्तो छ क्याप खारेज हुने चाहिँ सर?
क्याप अहिले तत्कालै नगर्ला, किनकि धेरै सुदृढीकरण होइन, पहिलाको भन्दा माइक्रोको धेरै अवस्था सुध्रिसकेको छ। अझै पनि यो एनपिएललाई अस्ति अलिकति सहज गराइदिएको छ, एनपिएल अब अलिकति सुध्रिन्छ। अनि प्लस अझै पनि जुन यो एउटामा मात्रै लोन लिन पाउनेलाई एउटाबाट दुईटा गराइदिएको छ, त्यसले गर्दा पनि एउटाबाट भएको त एउटाबाट लिएर अर्कोमा तिर्न सक्ने भयो। समग्र रूपमा चाहिँ त्यो अलिकति यो एनपिएल राम्रो सुध्रियोस्, खराब अवस्था नआओस् भन्नको लागि फोकस गरिदिएको छ। त्यसले गर्दा एनपिएलको समस्या सकियो। क्यापको कुरा त जुनसुकै बेला नै गरिदिन सक्छ। त्यो चाहिँ कुन बेलामा गर्न सक्छ भने अलिकति लचकता त ल्याइदिन्छ। लचकता ल्याउँदाखेरि चाहिँ हुन सक्छ। अब राम्रो अवस्था भएर सबै कुरा सुदृढ भएको रिपोर्ट आइदियो भने 60-70% चाहिँ राम्रो छन् है भन्ने भयो भने खारेज गरिदिन सक्छ। यो भनेको राष्ट्र ब्याङ्कले लगाएको केही समयको लागि त्यो संस्था सुधार्नको लागि तिनीहरूलाई निगरानीमा राख्नको लागि गरे हो। यो दीर्घकालीन रूपमा लागेको चिज होइन, जुनसुकै बेला पनि अलिकति अवस्था सुध्रिने बित्तिकै यो खारेज गर्छ।
भनेपछि हामीले आगामी आउने मौद्रिक नीति हुन्छ नि त्रैमासिक, त्यसमा चाहिँ हामी एक्सपेक्टेसन गर्न चाहिँ सकिन्छ यो कुराहरूमा।
मौद्रिक नीति नै कुर्नु पर्दैन, राष्ट्र ब्याङ्कले चाह्यो भने सर्कुलरबाटै पनि जारी गरिदिन सक्छ, तर त्यति हतार नगर्ला, किनकि उनीहरूलाई माइक्रो फाइनेन्समा जुन अहिले समस्या आइरहेछ त्योबाट अलिकति उनीहरूले केही समय लिएला, अर्को सर्कुलरसम्म त गर्ला नै जस्तो लाग्छ मलाई त होइन। अब अहिले दुईटा कुराको लागि लबिङ भइरहेछ।
हजुर
दुईटा कुराको लागि केमा लबिङ भइरहेछ भने एउटा माइक्रो फाइनेन्सको क्यापको लागि लबिङ भइरहेछ, अर्को ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई पहिलाको जसै गरी सर्ट टर्म लगानी गर्न दिनु पर्यो, ब्याङ्कमा पैसा थुप्रियो, ऋण लगानी भन, ऋण लिनेहरूले लिन चाहेनन्, त्यो हुँदा बरु हामी सर्ट टर्म लगानी गर्छौँ भनेर ब्याङ्कबाट पनि अलिकति फोर्स गएको भन्ने कुराहरू चाहिँ बाहिर हल्लामा आएको छ। अब यो दुईटा कुरामा माइक्रो फाइनेन्सको क्याप चाहिँ अहिले तत्कालै गर्छ जस्तो मलाई लाग्दैन, तर ब्याङ्कलाई कारोबार गर्न चाहिँ केही सहज अझै गर्छ कि, किनकि पैसा झन् थुप्रियो कि।
हजुर।
ब्याङ्कले 1 खर्ब रुपियाँ माग्दाखेरि राष्ट्र ब्याङ्कले 1 खर्ब ल्याऊ भन्दा ब्याङ्कहरूले 3 खर्ब लगेर राखिदिए कि छैन हामीलाई पैसा लगानी गर्ने ठाउँै छैन, तपाईँ नै राख्नुहोस् भन्दै गर्दा त अनि यो महँगो ब्याजमा लगानीकर्ताबाट उठाएका पैसा सस्तो ब्याजमा राष्ट्र ब्याङ्कमा राख्दा त ब्याङ्कलाई त फाइदा छैन भन्दै गर्दा नीतिहरू धेरै नै राम्रो लचकता आउने छ। र माइक्रो फाइनेन्सको पनि भविष्य त मैले उज्जवल देखेको छु है, किनकि त्यो अहिले जति 15% जतिले दिएका छन् तिनीहरूको पनि त्यो उनीहरूले त्यो कोषमा लगेर राखेका छन् कि काहीँ गलत भएको माइक्रो फाइनेन्सहरू डुबेको, संस्था बिग्रेको छैन।
हजुर। होइन, क्यापेसिटी हुँदा हुँदै पनि कतिपयले त दिन नपाएको कारण यही 15% हो जस्तो लाग्छ मलाई पनि।
यो जस्तो तपाईँ हामी लगानीकर्ता जति छौँ नि त्योभन्दा बढी त्यहाँ फोर्स गर्नु र त्योभन्दा बढी प्यानिक त प्रमोटर हुन्छन् नि। हेर्नुहोस् त बिचरा त्यो प्रमोटरहरूको हालत, उनीहरूको त आय स्रोतै त्यही जति जे दिन्छ त्यही खाने त हो नि।
हजुर
प्रमोटर सेयर बेच्दाखेरि हाम्रो जस्तो मार्केट रेटमा जाँदैन। अब त्यो प्रमोटर सेयर सबै अनलक पनि हुँदैन, रेसियोभन्दा तलमाथि झर्न पनि पाइँदैन। भनेपछि यो खास यो बोनसलाई अथवा यो जति पाउनुपर्ने प्रतिफलको लागि फोकस चाहिँ नर्मल यो लगानीकर्ताले भन्दा पनि प्रमोटरले गर्छन्। प्रमोटरहरूको लबिङ राम्रै छ, हेरौँ अब।
हुन्छ सर, हस्, thank you.
Nagraj sir, एउटा प्रश्न सोध्नु थियो। हेलो।
हजुर हजुर भन्नुहोस्।
सर, एउटा जिज्ञासा थियो। मैले सेयर लोन लिएँ होइन, तर त्यसमा 1900 किता चाहिँ कुनै एउटा स्टकको 1900 किता ब्लक हुनुपर्ने होइन, तर ब्याङ्कले चाहिँ 900 किता मात्रै प्लेज गरिदियो, तर पैसा चाहिँ पुरै 1900कै दियो। तर मेरो त डिमेट योमा देखाउँछ, मेरो सेयरमा देखाउँछ नि त प्लेजेबल सेयरहरू, त्यसमा चाहिँ 900 मात्रै छ, बाँकी 1100 यो हजार किता चाहिँ फ्री नै छ। त्यसले केही अप्ठ्यारो गर्छ कि के गर्छ सर?
तपाईँले एकचोटि ब्याङ्कलाई सल्लाह गर्नु होला है, किनकि त्यो 1900 भन्दाखेरि 900 हानेको हुनसक्छ, अनि भोलि तपाईँले यता बेचिदिनु होला, अनि ब्याङ्कले त फेरि तपाईँको यो मिस्टेक भएछ, यो यति पैसा राख्नुहोस् अथवा यो गर्नुहोस् त्यो गर्नुहोस् भनेर दुःख दिन सक्छ होइन। तपाईँको कागजी प्रक्रियामा त त्यहाँ डिजिटल्ली 900 लक गरे पनि कागजी प्रक्रियामा त तपाईँले सबै 1900 नै भनेर हान्नु भएको छ नि त होइन।
हजुर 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 कागजमा 1900 नै छ।
हो, कागजी प्रक्रिया अब त्यहाँ त त्यहाँ उनीहरूले त्यो डिजिटलमा मिस्टेक देखियो भने पनि तपाईँको कागजी प्रक्रिया हेर्छन्, अनि तैँले यहाँ 1900 थिचेर 9000 किन बेचिस् भन्ने कुरा गर्छन्। त्यो गर्दाखेरि अब अहिले भाउ बढेको छ, तपाईँको यो मूल्याङ्कनले पुग्छ, ठिक छ हामीले ओपन गरिदिउँ भन्ने हिसाबमा कुरा गर्यो भने तपाईँले बेचे पनि समस्या भएन, होइन भने चाहिँ ब्याङ्कलाई एकचोटि भन्नु होला यस्तो देखिएको छ के तपाईँहरूले 900 मात्र प्लेस गरेर मलाई त्यति रकम दिएको हो, म यो अरू बेच्दै भन्नुहोस्। तर मलाई लाग्छ त्यो उनीहरूले मिस्टेकले त्यो इन्ट्री गर्दा अथवा त्यो लक गर्ने बेला केही मिस्टेक भयो।
अब चाहिँ मलाई पनि त्यसै लाग्छ सर, किन पैसा चाहिँ 1900कै दियो क्या फेरि।
हो, तपाईँलाई त्यो मिस्टेक गरे हो उनीहरूले। इनकेस तपाईँले बेच्नुभयो भने फेरि उनीहरूले तपाईँलाई त्यो लिखित गरेको कागज अनुसार उनीहरूले फेरि पैसा माग्न सक्छ है, थप भन्न सक्छ अथवा अन्य कुरा गर्न सक्छ।
ए
एकचोटि ब्याङ्कसँग सल्लाह गर्नु है।
ए हस् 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 सर।
त्यो सर नबुझेर अगाडि निर्मल सरको।
नवराज सर नमस्कार। हजुर
नमस्ते हजुर।
सर, आज म हजुरलाई एउटा यो अपी पावरको बोनस घोषणालाई लिएर केही कुरा हजुरलाई स्मरण गर्न चाहेँ। सुनिसकेको छ हजुर?
हजुर सुन्दैछु।
हजुरलाई धेरै सुन्दै आइरहेको छु, हजुरका विचारहरू सधैँ सुन्छु। कुनै समय कहिले पनि हजुरले स्टक कम्पनीको नाम त कहिले लिँदै लिनुहुन्न, तर एउटा स्मरण गर्न चाहेँ मैले हजुरलाई। कुनै दिन हजुरले 192 रुपियाँलाई फोकस गरेर नपत्याउँदो तरिकाले भनौँ न घुमाएर त्यो कम्पनीको नाम लिएर त्यो यो दिन चाहिँ त्यो दिन 192मा चाहिँ त्यो स्टक क्लोज भएको थियो। त्यसलाई चाहिँ अब भनौँ न अब नबुझिँदो तरिकाले चाहिँ हजुरले बाइङ गर्दा राम्रो भन्ने हिसाबले गर्नुभएको थियो। भनेपछि मैले त्यसलाई चाहिँ एकदम विचार गरेर राखिरहेको थिएँ क्या, हजुरलाई मैले धेरै विश्वास गर्थेँ। थप आज विश्वास चाहिँ कसरी भयो भनेदेखि यो जुन आजको यो बोनस घोषणा छ नि यसमा आज, हुन त हजुरले त्यो सिधै त्यतिखेर त्यो कहिले पनि लिनु हुँदैन थियो, त्यतिखेर पनि त्यो नबुझिँदो तरिकाले अलिकति बुझ्ने मान्छेले त अलिकति सोचेर बुझेर गर्दाखेरि त अझ बुझिने हिसाबकै थियो। आज 192मा चाहिँ क्लोज भएको छ, त्यो कुन स्टक होला विचार गर्नु होला, यसलाई चाहिँ विचार गर्दा फरक नपर्ला भन्ने लेख्नु भएको थियो, तपाईँलाई याद भयो?
याद होइन यो कुरा तपाईँहरू एकदम यो क्लब हाउसको साथीहरू एकदम हुने, अनि फेसबुकको पनि त्यस्तै हुने, धेरैले त कम्पनीको नामै भनेर हल्ला गरिदिनु भयो। इभन तपाईँले 192 भन्नुभयो, मैले 184 हुँदाखेरि त्यो गरेको थिएँ मैले। फेरि हाम्रो यो लक्ष्मी दाईले हल्ला गरिदिनु भयो, यही हो स्टक तपाईँले भनेको भनेर धेरै साथीहरूले लिनुभएको रहेछ। मलाई पछि त्यो ब्रोकरबाट किनेको स्क्रिनसटै पठाउनु भएको थियो, तपाईँको योबाट यही त हो नि तपाईँले भनेको, हामीले चिन्यौँ भनेर पुरा मलाई स्क्रिनसट पठाइरहनु भएको थियो। त्यो बेलादेखि मैले त्यसरी लेख्न पनि छोडिदिएँ।
त्यही त सर, त्यो आखिर अब नराम्रो हिसाबले त लेख्नु भएको रहेनछ नि भन्ने कुराहरू चाहिँ अहिले चाहिँ बढी चाहिँ विश्वास त्यसरी चाहिँ मैले भन्न खोजेको हजुरलाई।
अप्टीको कुरा होइन सर?
आखिर अब सिधै त भन्नुभएको थिएन, यो कहिले तपाईँ लिँदै लिनुहुन्न नाम त कहिले पनि भए पनि त्यसमा चाहिँ एउटा घुमाउरो तरिकाले चाहिँ लेख्नु भएको थियो। मैले चाहिँ त्यो कुराहरू चाहिँ थप विश्वास एउटा हजुरको लिनको लागि चाहिँ यो के भनेको रहेछ त नवराज सरले, यसलाई चाहिँ म चाहिँ अब वाच गरिरहन्छु भनेर भनेको थिएँ, सोचिराखेको थिएँ क्या खास मैले त्यो कम्पनीलाई। अनि अब आज बोनस एउटा अब त्यतिखेर
ल बधाई छ तपाईँलाई, त्यसो भए तपाईँलाई बधाई छ। त्यसो भए तपाईँ धेरै खुसी हुनुभयो होला, तपाईँको लगानी अब लगानी भन्दा पनि डबल तिबल होला।
होइन होइन सर, मैले बाई गरेको थिइनँ, मैले बाई त्यसमा
तर मलाई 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 अहिले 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 तपाईँले कुन स्टक भने मैले बिर्सेँ है। ल यो स्टकको बारेमा मलाई नसोध्नुहोस्, मलाई स्टकको बारेमा कुरै गर्नु नलाउनुहोस् है। म
होइन होइन, मैले सुरुमै भनिहालेँ नि हजुरले कहिले लिँदा नि लिनुहुन्न, आखिर त्यसलाई त्यसरी चाहिँ त्यो सबैले बुझ्ने तरिकाले पनि हजुरले भन्नुभएको थिएन, मात्र त्यतिखेर त्यो घुमाउरो तरिकाले लेख्नु भएको थियो कि। आज मैले एउटा हजुरलाई स्मरण मात्र गराउन चाहेको, एउटा चाहिँ विश्वास आखिर बढी चाहिँ
यो तपाईँले भनेको कुरा यो मात्रै होइन, जुन दिन त्यो बढ्छ अनि त्यो बेलामा किनेका धेरै साथीहरूले मलाई सरी तपाईँले गर्दा ल हेर्नु सरी हामी खुसी भएको भनेर पठाउनुहुन्छ क्या, धेरैले पठाउनुहुन्छ। अनि मैले उहाँहरूलाई कतिपयलाई चाहिँ मैले रिप्लाई गरिदिइसकेको हुन्छु। त्यो बेला भने होला म त्योबाट कहाँबाट कहाँ पुगिसकेँ होला, मलाई के छ मलाई थाहा छैन, यो मलाई दोष नदिनुहोस् है, कमाए तपाईँको भाग्यले, गुमाए तपाईँको भाग्यले, यो मैले भने पनि होइन, मलाई थाहा पनि छैन भनेर रिप्लाई गर्दै हुन्छु। मैले धेरै साथीहरूले त्यो स्टक बढ्यो कि खालि मलाई उ गरिहाल्नुहुन्छ, अनि मलाई थाहै छैन कि त्यो चिजहरू के हो, के स्टक भनेको थिएँ, त्यो सबै स्टकहरू त्यो सबैको बारेमा कुरा गर्छु।
हजुरले फेसबुकमा हाल्नु।
हस्, thank
ल अब अरू कुरा गरौँ, ल अरू केही छ भने अरू कुरा गरौँ, नभए म चाहिँ सुत्छु है।
थियो सर, मैले चाहिँ
ल
हुन्छ हजुर, हस्, thank.
Navraj sir,
हजुर,
हेलो। दिपेन दाइसँग कुरा भयो, उहाँ चाहिँ आज बाहिर हुनुहुन्छ कुनै काममा, नआउने भयो। त्यसै आजको क्लोजिङ नोट अरू कोही साथीहरूको केही जिज्ञासा छ भने राखिहालौँ। अदरवाइज क्लोजिङ नोटको लागि मैले नवराज सरलाई अनुरोध गरेँ।
खासै यो केही छैन है। अब मैले त भन्ने हो, अब फुर्सदको बेलामा चाहिँ मेरो एउटै मात्र कुरा हुन्छ, फुर्सदको बेलामा चाहिँ हामी स्टक मार्केटमा लाग्ने भने स्टककै कुरा गरौँ अथवा बजारकै कुरा गरौँ अथवा साथीहरूसँग गफ गर्दा पनि यो माहौलमा चाहिँ यो तपाईँहरूले कतिको बुझ्नुहुन्छ, कतिको हेर्नुहुन्छ, यो माहौलभित्र तपाईँहरू छिर्दै जानुभयो भने हरेक कुरा इजी लाग्छ कि, रिपोर्ट हेर्न नि इजी लाग्छ, कम्पनीको प्रेडिक्सन गर्न पनि इजी लाग्छ, बाई सेल गर्न नि इजी लाग्छ। जब योबाट अलिकति बाहिर बसेर के होला, कसो होला, कसले भन्देला, कसले गर्देला भन्यो भने यी कुराहरू गाह्रो गाह्रो हुँदै जान्छ। फुर्सदको समयलाई चाहिँ सदुपयोग गर्नु होला। जति साथीहरूले मलाई फलो गर्नुहुन्छ, मेरो फेसबुक चाहिँ न्युजमय अथवा स्टक मार्केटमय हुन्छ कि, यो मैले फलो गर्ने पनि म त्यस्तै मान्छेहरूलाई फलो गर्छु कि, किनकि मलाई त्यो कसैको त्यो अनुहार हेरेर, कसैको त्यो कहाँ गएको त्यो फेसबुकमा फोटा हेरेर, लाइक गरेर, त्यो डान्स हेरेर मलाई फाइदै छैन भने म किन गर्छु भन्ने खालको मान्छे हो क्या म चाहिँ। म अलिकति फरक तरिकाको मान्छे हो। म ट्विटरमा पनि म त्यही तरिकाले कुरा गरेर आउँछु, फेसबुकमा पनि म त्यही, किनकि मलाई केही बजारमा भिज्नु छ भने त मलाई चाहे राम्रो कुरा होस् नराम्रो कुरा होस्, म स्टक मार्केटको बारेमा नराम्रो कुरा गरेको पनि सुन्छु कि, मलाई त्यो नराम्रो कुराले पनि केही चिज सिकाएको हुन्छ कि। मलाई मान्छेको साइकोलोजी बुझ्न सक्छु मैले, कुन तरिकासम्म मान्छे पुग्दो रहेछ त्यो हेर्न सक्छु मैले, मान्छेलाई बजारप्रतिको नकारात्मक भावना कति रहेछ त्यो बुझ्न सक्छु मैले। नराम्रै कुरा गर्ने किन नहोस् बजारको बारेमा म सुन्छु उनीहरूको कुरा, तर जति मान्छेको कुरा सुने पनि फेरि त्यो औँला टिएमएसमा औँलो दबाउने बेलामा चाहिँ म मेरोभन्दा अरू कसैको कुरा सुन्दिनँ कि, म मेरोभन्दा अरूको निर्णय लिन्न। साथीहरूलाई फुर्सदको बेलामा पढ्नुहोस्, बुझ्नुहोस्, सिक्नुहोस्, हेर्नुहोस्, विभिन्न स्टक मार्केट सम्बन्धी जो जसले बोल्छन् उनीहरूका कुरा सुन्नुहोस्, न्युजमा आएका कुराहरू पढ्नुहोस्। आफू सक्षम भइयो भने जसले जति मेनिपुलेट गरे पनि दायाँ बायाँ लागिँदैन। यति भने मैले। Thank you सबैलाई।
हस्, नवराज सरलाई धन्यवाद, उहाँले यति समय दिनुभयो हामीलाई। उहाँको ज्ञान, उहाँको अनुभव हामी साझा भयो। आगामी दिनमा पनि यो परम्परा हाम्रो जारी नै रहनेछ र उहाँले आफ्नो अनुभवबाट हामीलाई लाभान्वित गराउने हुनुहुन्छ भन्ने अपेक्षाका साथ शुभ।